दमन गरेको अर्थमा हामी आवेश आएको छौँ, राज्यले दमन गरेको।
त्यसलाई भन्न मिल्दैन। जसको नाममा लाल पूर्जा छ, जसले भाडामा लगाएको छ होइन, पैसा खान्छ भने त्यो सुकुम्बासी होइन, हुकुमबासी हो।
यो सरकार नालायक सरकार छ, केपी सरकार भ्रष्टाचारी छ, केपी सरकार नालायक छ। मेरो छातीमा गोली हान, म त्यति बेला बोलेको छु, त्यो बेला बोलेको छु।
त्यो नक्सामा हेरे पनि थाहा हुन्छ यो यसको जग्गाको लाल पूर्जा छैन, यसको पनि लाल पूर्जा छैन, खोलामा भएको जग्गा हो यो, लाल पूर्जा छैन, सार्वजनिक जग्गामा बनेको जग्गा भयो।
हो। ए भनेपछि पार्टी कार्यालयको नि लाल पूर्जा छैन। अब के गर्ने होला त? यो महानगरपालिकाले भत्काउला त?
त्यो त हामीलाई थाहा भएन के को भत्काउँथ्यो। पसल राख्ने भन्दैमा बाटोमा त राख्न भएन नि, त्यो त सार्वजनिक मान्छेलाई हिँड्न बनाएको फुटपाथ हो नि त, पसल राख्ने त होइन नि त। बाटोमा रोडमा गाडी हिँड्छ, फुटपाथमा मान्छेले पसल राख्छन्, हामी जनताहरू कहाँ हिँड्ने? हिँड्ने बाटो भयो, त्यो त एकदम राइट। पार्किङको भाडामा लगाएको हो, त्यो पनि चित्त बुझ्दो भएन नि त, किनभने बाटोभरि पार्किङ गर्छन्, रोडभरि पार्किङ गर्छन्, हामीलाई जाम हुने त्यही भएर हो नि त बाटोमा।
पार्किङको लागि
अब फुटपाथमा तल व्यापार, अनि बाटोमा पार्किङ, अनि बिचमा गाडी हिँड्छ, जनताहरू हिँड्ने कहाँबाट? ओलीको त गफै हो, त्यो गफैले उखान टुक्काले खाइँदैन, उखान र टुक्का गरेर गफै दिएर झापाली गफ दिएर है, झापाली गफ हो त्यो, अलि बढी त्यही हो।
देशको प्रधानमन्त्री र काठमाडौँको मेयर भनेपछि उखान टुकाले अहिलेसम्म जनताले शास्ति मात्र भोगे,
भोगे जनताले शासन भोगे पनि केही काम पनि हुँदैन, यस्तै हो।
विकास गरेनन्।
हजुर विकास गरे यी पार्टी कार्यालयमा यत्रो भइरह त देख्नु भएन, डोजर बिहान बिहानै आएको छ सफा गर्न, बिहानदेखि अहिलेसम्म यहीँ मात्रै गऱ्यो, बिहानै आएको डोजर हामीले देखेको,
ए यही हो विकास। ए बिहानैदेखि जे होस् आफ्नो पार्टी कार्यालय अगाडि चटक्क चिटिक्क सफा सुन्दर।
सफा गर्न डोजर बिहानै आएको छ, भित्र सफा गरे।
दिदी नमस्ते, यहाँ च्यासल ठ्याक्कै एमाले पार्टी कार्यालय अगाडि आउनु भएको छ।
नमस्कार,
एमालेको के कार्यकर्ता अथवा सदस्य हुनुहुन्छ कि के हो?
म छुइनँ, म कुनैको पनि सदस्य छुइनँ, केहीमा पनि मैले हालेको भनेको पहिला हालेँ होला, केही गरेँ होला, एमाले मै हालेँ होला, अहिले पछि हालेको बालेनलाई हो।
हजुर,
हेर्नु उहाँको काम राम्रो पनि छ, नराम्रो पनि छ, कतिपय काम उहाँ मार्फत भएर अब आएको हो कि अरूले गरे हो कि, नियम विपरीत चाहिँ काम भएको छैन। यो खोलाको यो 20 मिटर भनेर आएको चाहिँ नियम विपरीत छैन।
के मन परेन अलिकति बताइदिनु त, हातले बताइदिनु त।
मन नपऱ्यो भने अब मान्छेले बल्ल बल्ल दुःख गरेर 20औँ वर्ष 30औँ वर्ष दुःख गरेर जीवनमा एकपल्ट घर बनाएको हुन्छ है।
हो।
अब 15-20 वर्ष अगाडिको नाप अनुसारले यो जग्गाको मापदण्ड नापेर घर बनाएको हुन्छ, घर बनाउँदाखेरि त्यो अनुसारले त ठिक छ नि। अनि अहिलेको अवस्थामा आएर मापदण्ड विपरीत छ भनेर ब्लाङ ब्लुङ आएर भत्काउने काम त्यो चाहिँ चित्त बुझाउ छैन।
अब यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अनौपचारिक कुराकानीमा यो के अरे रङशाला पनि खोलामा पर्ने रङशाला हो भनेर भन्दै हुनुहुन्थ्यो।
यो
अलिकति हातले बताइदिनु कहाँबाट के के?
अब यहाँ हेर्नु, यहाँ पुल छ, यहीँ पुल छ, देख्नुभयो नि, सिधा यहाँ पुलको उनमुख त यहाँ छ भनेपछि यसको कति भागसम्म रङ्गशाला छ हेर्नु न आफै, तपाईँ नै बुझ्नुहुन्छ।
हजुर, हो हो
ऊ त्यहाँ परसम्म, जबकि यसको खोलाको आधी भागसम्म ओगटेको छ, त्यहाँसम्म रङ्गशालाको वाल छ भनेपछि खोलाले आफ्नो ठाउँ नपाएपछि बग्दैन त, बग्छ नि।
हो। यसपालि
यसको सिधा अनुसारले त खोला त मिचेको छ नि त यतापट्टि पुरै।
त भत्ताभुङ्गै पारेको छ, धेरै वर्षपछि आएर हो कि के, 54 वर्षपछि आएको रहेछ उपत्यकामा।
54 वर्षपछि आएको चाहिँ नभनौँ, पोहोर परार आउँदा पनि यताको वाल वर्षेनी भत्काउँथ्यो, वर्षेनी लाउँछन्, सरकारी काम हो कि भत्किँदैन थियो, यतापट्टिको त वर्षेनी लाउँथ्यो भाइ।
हजुर बस्ने यहाँ घर नजिकै धमाधम डोजर चलिरहेको छ, सफाइ भइरहेछ, अन्तको हालत कस्तो होला?
अब यो त सफाइ हुने नै भइगयो नि, यो त एमालेको पार्टी कार्यालय भयो भाइ, यो एमालेको पार्टी कार्यालय अगाडि सफाइ भएको, उता त आफ्नो घर अगाडि सबै आफूले गरेका छौँ हामीहरू, सबैले घर अगाडिको माटो सबै सोरेका छौँ, त्यहाँ
ए भनेपछि पार्टी कार्यालय अगाडि हो? ए भनेपछि यहाँ स्थानीयको घर छैन,
छैन। त्यो पार्टी कार्यालयको डोजर आएर बिहानैबाट सफा सुरु हुनु गरे है, यो अहिले होइन, बिहानै आएको डोजर हो यो, हामीले देखेको।
पार्टी कार्यालय भएर सशस्त्र प्रहरीहरू पनि यहीँ बसिरहनु भएको छ।
हामीहरूले देखेको छौँ कि यो डोजर बिहानै आएको सफा गर्न।
के भन्नुहुन्छ त नेताहरूलाई? अब यो पार्टी कार्यालय पनि त खोला छेउमै छ त, हिजो त
पुरै खोला भन्नै पर्दैन, त्यो त अब फोटो हेर्दै हाल्दै देख्दै भन्नुहुन्छ नि, विचार गर्नु न आफै।
सधैँ बगाएर लान्छ। नापीमा आएर त्यो नक्सामा हेरे पनि थाहा हुन्छ यो यसको जग्गाको लाल पूर्जा छैन, यसको पनि लाल पूर्जा छैन, खोलामा भएको जग्गा हो यो, लाल पूर्जा छैन, सार्वजनिक जग्गामा बनेको जग्गा भयो।
हो। ए भनेपछि पार्टी कार्यालयको नि लाल पूजा छैन। अब के गर्ने होला त? यो महानगरपालिकाले भत्काउला त
त्यो त हामीलाई थाहा भएन के को भत्काउँथ्यो।
सक्छ त? अब यहाँको यो अब यहाँको महानगरपालिकाले हिम्मत गर्ला त?
महानगरपालिकाले भत्काउने भए वर्षेनी किन फुटेको भत्काउँदै जहिले भत्काउँछ, जहिले किन बनाउँछन्? भत्काएर ठाउँ छोड्ने भए त बनाउँदै बनाउँदैन थियो नि।
अब यो बालेनले चाहिँ जुन सुकुम्बासी बस्तीनिर बस्नेहरूलाई 40 मिटर छोड्नुपर्छ जग्गा, उहाँले भनेको कुरा कस्तो लाग्यो त? हिजो त पुरै सामाजिक सञ्जालहरूमा, सोसल मिडियाहरूमा अब ठिक कि बेठिक हटाउनु पर्छ कि हटाउनु पर्दैन, हटाएन भने खोलाले होइन प्राकृतिक यो बाढीले के गर्न सक्छ भनेर उदाहरण दिएको भनेर भन्छ अरे के।
त्यो भन्नु नि मान्छेले अब नबुझेर भनेका होलान्। 40 मिटर र लु उठाओस् न 40 मिटर, तर जनतालाई मर्का नपर्निकन दिन सक्नु पर्यो मुआब्जा।
त्यही
मुआब्जा दिन सक्छ सरकार दिनलाई मुआब्जा?
त हिजोको दिनमा यहाँ घर थिएन, सहर थिएन, तर खोला त बगिरहेकै थियो। अब यहाँ त कसले गल्ती गर्यो त?
के भयो नक्सा पासै गर्नु भएन, घर बनाउनुलाई सबैले घर बनाएर बसेका होइन, नक्सा पास बनाएर घर दिनु भएन।
हो हो।
एउटा दुईवटा घर होइन, संसारको घर जान्छ, थोरै जान्छ, थोरैजनालाई दिन सक्छ सबैलाई मुआब्जा? सक्दैन नि।
त्यहाँ खोला किनारनिर जुन सुकुम्बासी बस्ती के अरे थापाथलीनिर सुकुम्बासी बस्ती जुन छ होइन, त्यहाँ त तपाईँले त्यहाँ गएर हेर्नुभयो भने भाडामा दिएको त्यहाँको जुन भाडामा बस्नेहरू उनीहरू आफै भन्छन् है, 3-4 तलाको घर पनि छ है। तपाईँको त्यो कहाँनिर बिएस निकेतन के अरे यता कलेजको त्यो पछाडिपट्टि हेर्नुभयो भने विश्व निकेतन है, अनि त्यो के तपाईँले सुकुम्बासी भन्न सक्नुहुन्छ त त्यसलाई?
त्यसलाई भन्न मिल्दैन। जसको नाममा लाल पूर्जा छ, जसले भाडामा लगाएको छ होइन, पैसा खान्छ भने त्यो सुकुम्बासी होइन, हुकुमबासी हो।
त्यही त अब जुन एकचोटि तपाईँले देख्नुभयो होला होइन, महानगरको टोली जाँदाखेरि होइन खुक्री निकालेर होइन सुनका सिक्रीहरू तपाईँले देख्नुभयो होला भिडियोमा होइन, त्यो कसरी सुकुम्बासी बस्ती भयो? त्यत्रो गाडीहरू छ। अस्ति एउटा फोटो भाइरल भएको थियो, एकजनाले लेखेको थियो यत्रो वर्ष भइसक्यो जब म आफ्नो गाडीलाई के अरे छाना हाल्न सकेको छैन, अगाडि चाहिँ सुकुम्बासी त्यो छाप्रो घर छ, त्यो त्यत्रो गाडी किन्ने मान्छे कसरी सुकुम्बासी हुन्छ भनेर यसो प्रश्न उठ्छ क्या खोला छेउमा बस्नेहरू।
त्यो त अब स्रोत त देखिहाल्यो नि, सुकुम्बासी होइन सबै थोक प्रमाण भइसकेपछि त।
अब के गर्नुपर्छ त?
अब यता सुन्नु, कसको नाममा लाल पूर्जा छैन त्यो त अब सरकारले, जनताले, राज्यले हेर्ने हो नि, माथिबाट हेर्नु पर्यो नि।
हो
हेर्नु त्यो माथिबाट हेरेर नभएकाहरूलाई ठाउँमा दिनु पर्यो। त्यो उठाएर खाने, त्यो भाडा उठाएर खाने चाहिँ अब त्यो गर्न चाहिँ माफियाहरूलाई उठाउन सक्नु पर्यो नि।
भनेपछि हजुरको भनाइअनुसार तिनीहरूलाई सुकुम्बासी होइन हुकुमबासी हो, उनीहरूलाई लखाट्नै पर्छ, हटाउनै पर्छ
अब जो सुकुम्बा कसको नाममा लाल पूर्जा छैन, केही छैन, पुस्तौँदेखि जग्गा जमिन केही छैन, त्यस्तो मान्छेहरूलाई त सरकारले राज्यले खोजी खोजिकन गर्नुपर्छ, गर्नुपर्ने ठाउँमा होइन। तर भाडा उठाएर खाने त्यस्तो मान्छेहरूलाई चाहिँ उठाउनु गर्नुपर्छ, उठाउनुपर्छ।
भन्छन् नि। अब तपाईँको एमाले भोट ब्याङ्कको रूपमा लिएको छ, उनीहरूलाई हटाउनै सक्दैन होइन। कतिचोटि महानगर बालेन गयो होइन, गृहमन्त्रीसँग साथ सहयोग माग्न हेल्प गरेन भन्छ होइन। यसरी हेर्दाखेरि बालेनलाई खुट्टा तानेको हुन्छ नि, उसलाई काम गर्न नदिएको भन्छन् क्या जनताहरू।
अब काम गर्न दिएको नदिएको भन्दा पनि कतिपय बालेनको नाम गरेर अरू काम पनि भइरहेका छन्, त्यो पनि भन्न पाइन्छ, मिल्छ।
हो
त्यो छ बालेनले उठाएको भनेर अति कतिपय नराम्रो कामहरू पनि भइरहेको छ।
होइन, अहिले जुन फुटपाथहरू तपाईँले होइन अब त्यस्तो लाखौँ हिँड्ने उहाँको भनाइअनुसार होइन लाखौँ हिँड्ने त्यो इन्द्र चोक के अरे जुन जुद्ध शालिग छ विशाल बजारको, त्यहाँबाट त्यत्रो पातलो थियो, अहिले त ठुलो भएर सबै जनताहरू वाइ वाइ गर्छन् भन्छन् होइन। त्यो पनि अब सबैले त्यो भनेको हो। अनि त्यो पहिला जुन डुङडुङ बनाउँथ्यो होइन, फोहोरको डुङ्गुरहरू होइन, अनि त्यसपछि तपाईँको फुटपाथहरू होइन हिँड्न अप्ठ्यारो हुन्थ्यो, त्यो फुटपाथ पसलहरूलाई हटाएको होइन, सबैले त वाइ वाइ
त्यो त मलाई साह्रै चित्त बुझे, साह्रै। लाइन बाटो हिँड्दा डिस्टर्ब हुन्थ्यो, लाइनमा भिड हुन्थ्यो, साह्रै आनन्द भएको छ।
हो किन छोइस् भनेर झगडा पनि पर्थ्यो
त्यो त साह्रै राम्रो भएको छ। ठाउँ ठाउँमा फुटपाथ बस्ने व्यवस्था पनि त गरिदिनु भएको छ नि त, बस्ने ठाउँ ठाउँमा गरिदिनु भएको छ नि त।
हो नि।
पसल राख्ने भन्दैमा बाटोमा त राख्न भएन नि, त्यो त सार्वजनिक मान्छेलाई हिँड्न बनाएको फुटपाथ हो नि त, पसल राख्ने त होइन नि त।
बाटोमा रोडमा गाडी हिँड्छ, फुटपाथमा मान्छेले पसल राख्छन्, हामी जनताहरू कहाँ हिँड्ने? हिँड्ने बाटो भयो, त्यो त एकदम राइट।
बरु सटर ल्याएर सरकारलाई ट्याक्स पनि तिरोस् होइन।
सटर ल्याओस्, सस्तो ठाउँ एउटा एरिया सीमित एरिया बनाइदियोस्, ठाउँ ठाउँमा बनाइदियोस्, सार्वजनिक जग्गा कहाँ कहाँ छ अलिकति त्यो ठाउँमा बनाइदियोस्, सस्तो रेटमा पसल थाप्ने ठाउँ बनाइदियोस्, बनाइदिएको पनि छ नि त अहिले।
हो, पहिलाको काठमाडौँ र अहिलेकोमा उहाँ 2 वर्ष जति भयो, 2.5 वर्ष होइन, कति फरक पाउनुभयो उहाँ जितेर आएपछि?
बाटोमा हिँड्दा त धेरै फरक पाउँछु, बाटो जाम हुँदैन, एउटा गाडीमै हिँडे पनि जाम हुँदैन, एउटा फरक त्यो राम्रो लाग्छ मलाई ठाउँ ठाउँमा हिँड्दाखेरि। अनि यो बाटो कतिपय ठाउँहरू जग्गा अलिकति बढी जग्गाहरू ओगटेको ओरेको भत्काएको त्यो पनि राम्रो छ होइन। तर नराम्रो भनेको चाहिँ त्यही अब घरहरू कसैको आफ्नो नक्सा लाल पूर्जा पुरै बकाइदा भएको घरहरू भत्काएको चाहिँ राम्रो लागेको छैन। त्यही
त्यो पार्किङको लागि छुट्याएको नक्सा पास गरेकाहरू त भाडामा दिन्छन्, दिएको छ कति उहाँले पनि उ गर्नुभयो होइन। तपाईँले अल्फा बिटामा देख्नुभयो होला होइन, सुरुमा
पार्किङको भाडामा लगाएको हो, त्यो पनि चित्त बुझ्दो भएन नि त, किनभने बाटोभरि पार्किङ गर्छन्, रोडभरि पार्किङ गर्छन् नि, हामीलाई जाम हो नि त्यही भएर हो नि त बाटोमा।
पार्किङको लागि
अब फुटपाथमा तल व्यापार, अनि बाटोमा पार्किङ, अनि बिचमा गाडी हिँड्छ, जनताहरू हिँड्ने कहाँबाट?
भनेपछि एकदम खुसी हुनुहुन्छ जे होस् पहिलाभन्दा।
खुसी छु, त्यसको लागि त म खुसी, बाटोमा हिँड्दाको एकदम खुसी छु।
खुट्टा तान्ने यो विरोधीहरूलाई के भन्नुहुन्छ? यसो भन्छ नि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, केपी शर्मा ओली, उहाँले बेला बेला चर्का चर्की होइन ठाकठुक परिरहन्छ होइन, के भन्नुहुन्छ
ओलीको त गफै हो, त्यो गफैले उखान टुक्काले खाइँदैन, उखान र टुक्का गरेर गफै दिएर झापाली गफ दिएर है, झापाली गफ हो त्यो अलि बढी, त्यही हो।
देशको प्रधानमन्त्री र काठमाडौँको मेयर भनेपछि उखान टुकाले अहिलेसम्म जनताले शास्ति मात्र भोगे,
भोगे जनताले शासन भोगे पनि केही काम पनि हुँदैन, यस्तै हो।
विकास गरेनन्।
हजुर विकास गरे यही पार्टी कार्यालयमा यत्रो भइरह त देख्नु भएन, डोजर बिहान बिहानै आएको छ सफा गर्न, बिहानदेखि अहिलेसम्म यहीँ मात्रै गऱ्यो, बिहानै आएको डोजर हामीले देखेको,
ए यही हो विकास। ए बिहानैदेखि जे होस् आफ्नो पार्टी कार्यालय अगाडि चटक्क चिटिक्क सफा सुन्दर।
सफा गर्न डोजर बिहानै आएको छ, भित्र सफा गरे, यहाँ बाहिर सफा गर्दैछन्।
तर चारचोटि प्रधानमन्त्री बन्यो नि त, जनताले जिताएर बनाएको होइन र?
जनताले जिताएर बनाएको त्यस्तै हो, अब के गर्नु, जनताले जिताएर बनाएको त होइन अहिले त, दुई चार पैसा मासु भात पनि बिक्या हो, त्यही हो।
दुई चार पैसा मासु भातमा भन्छ नि, त्यही हो। अनि खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ त? बालेनको अलिक खुट्टा तान्छन् भन्छ नि विरोधीहरूलाई, काम गर्न नदिएर नेताहरूलाई
विरोधीहरूले काम गर्न दिँदैन, के गर्नु, राम्रो मान्छेलाई कहिले पनि काम गर्न नदिने भए है, राम्रो मान्छेलाई काम गर्न नदिनेहरू अब चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा अलिकति आशा आउँछ, त्यो मान्छेलाई झार्नै खोज्छन्।
भन्छ नि, सतीले सरापेको देश हो यो।
सतीले सरापको भने भएर पनि होला कहिले विकास नभएको जस्तो लाग्छ बेला बेलामा यसो देख्दाखेरि। अब यहाँ अब यत्रो यहाँ त यो वालमा त जहिल्यै पनि जान्छ फेरि है, जहिल्यै वाल लाउँछन्, जहिल्यै भत्किन्छ, जहिल्यै वाल लाउँछन्, वर्षेनी वाल लगाएको हुन्छ है यहाँ, फेरि भत्किन्छ।
ए हस् हस् दिदी, धन्यवाद है। केही लास्टमा सुझाव दिनु छ तपाईँले दिनुपर्ने छ बालेनलाई, सल्लाह सुझाव गुनासो केही छ?
मैले भने त बालेनले गरेको, अब बालेनले यो खोलाकोबाट यो खोलामा हेर्दा चाहिँ मापदण्ड अनुसार खोलाबाट नापेर मापदण्ड अनुसार कताको छोड्ने हो, के गर्ने हो, त्यो चाहिँ हेरेर बुझेर आफैले गर्नुपर्छ। किनभने 20 मिटर भनेर त्यो 20 मिटर 40 मिटर भनेर हेरेर सबै घर भत्काउनु आउनु पनि हुँदैन होइन।
चाहिने पर्ने ठाउँमा भत्काउनु पर्छ, थापाथलीको त्यस्तो ठाउँ भएको ठाउँहरूमा होइन।
पर्यो।
हस् हस्, धन्यवाद है।
हस्।